नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
गृहमन्त्री ओमप्रकाश अर्यालले अब द्वन्द्व नदोहोरिने सुनिश्चितता सरकारले गरेको बताएका छन्। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा उनले परिवर्तनलाई स्वीकार गरेर मात्रै द्वन्द्व नदोहोरिने बताउँदै त्यो अन्तरिम सरकारले गरेको बताएका हुन्। आफू गृहमन्त्री भएर आएपछि देशमा हिंसा नभएको, थप आगजनी हुन नदिएको र थप राजनैतिक प्रकृतिको हत्या हुन नदिएको दावी समेत गरेका थिए। नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। नेपाली सेनाका सहायक रथी प्रवक्ता राजाराम बस्नेतले निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जानकारी दिएका छन्। नेपाल प्रहरीले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 1,33,980 जना निर्वाचन प्रहरीको भर्ना आह्वान गरेको छ। प्रहरी प्रधान कार्यालयले आज सूचना जारी गर्दै इच्छुक योग्यता पुगेका उम्मेद्वारलाई भर्ना प्रक्रियामा सहभागी हुन सूचित गरेको छ। निर्वाचन प्रहरीका लागि यही पुस 25 गतेदेखि आगामी माघ 1 गतेसम्म 77वटै जिल्ला प्रहरी कार्यालयमा दरखास्त दिन सकिनेछ। दरखास्त फारम दर्ता गर्ने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 54 वर्ष ननागेको हुनुपर्ने प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। प्रतिनिधि सभातर्फको नमुना मतपत्र छपाई सकिएको छ। जनक शिक्षा सामग्री केन्द्रमा गरिएको नमुना छपाई सकिएको हो। सामग्री केन्द्रका अनुसार 10 लाख नमुना मतपत्र छपाई गरिएको छ। साथै भोलिदेखि समानुपातिक तर्फको मतपत्र छपाई सुरु हुने केन्द्रले जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले हिजो मात्रै मन्त्री पदबाट राजीनामा दिएका कुलमान घिसिङसँग भएको सहमतिलाई अब पार्टी प्रक्रिया मार्फत औपचारिकता दिने तयारी भइरहेको बताएका छन्। आज चितवन जिल्ला अदालतमा उपस्थित भएर फर्कने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै सरकारमा भएकाले घिसिङसँग कुनै सहमति नभएको र अब औपचारिकता दिने तयारी रहेको बताएका हुन्। केही साता अघि राष्ट्रिय स्वतन्त्र पार्टी र कुलमान घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टीबीच एकता गर्ने सहमति भएको थियो। एमाले पार्टी पंक्तिलाई अझै चुनावको भरपर्दो वातावरण नबनेको दावी गर्दै जुनसुकै परिस्थितिका लागि तयारी रहन निर्देशन दिएको छ। अध्यक्ष केपी शर्मा ओलीले अन्तर पार्टी निर्देशन अपानी जारी गर्दै संसद पुनर्स्थापना नै अहिलेको निकासको बाटो भए पनि चुनावका लागि तयार रहन निर्देशन दिएका हुन्। ओलीले आफ्नो पक्षमा चुनावी परिणाम नआउने भएपछि चुनाव बिथोल्ने षड्यन्त्र भइरहेको समेत दावी गरेका छन्। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह गोलेले मनकामनाको दर्शन गरेका छन्। मुख्यमन्त्री गोलेलाई मनकामना केबल कारका स्टेसन म्यानेजर उज्जवल शेरचनले स्वागत गरेका थिए। मुख्यमन्त्री गोले केबल कार चढेर मनकामना मन्दिर दर्शन गर्न पुगेका थिए। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले लौरो चुनाव चिन्ह अपहरण गरेर रासोपामा बुझाएको भन्दै फिर्ता गर्न स्वतन्त्र अभियन्ताहरूको समूहले उनलाई चेतावनी दिएका छन्। लौरो अभियान, स्वतन्त्र अभियान र जेनजी अभियानका तर्फबाट आज विशेष भेला तथा पत्रकार सम्मेलन गरेर अभियन्ताहरूले लौरो चुनाव चिन्ह एक हप्ताभित्र फिर्ता गर्न बालेनलाई चेतावनी दिएका हुन्। जिल्ला प्रशासन कार्यालय बाँकेले आमाको नामबाट पहिलो पटक नागरिकता प्रदान गरेको छ। प्रमुख जिल्ला अधिकारी दिलकुमार तामाङले नेपालगञ्ज उपमहानगरपालिकाका 24 वर्षीय युवकलाई वंशजका आधारमा नागरिकता प्रदान गरेका हुन्। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले महत्त्वपूर्ण मानिएको जलवायु सङ्कट समाधानदेखि संयुक्त राष्ट्रसङ्घीय आयोग सहित कुल 66 अन्तर्राष्ट्रिय संस्था, एजेन्सी र आयोगहरूको सम्झौताहरूबाट अलग हुने घोषणा गरेका छन्, जसमध्ये 21वटा युएनओसँग सम्बन्धित संस्थाहरू रहेका छन्। हिजो जारी गरिएको घोषणा अनुसार ट्रम्पले संयुक्त राष्ट्रसङ्घको जलवायु परिवर्तन सम्बन्धी रूपरेखा महासन्धि UNFCCC सहित 65 अन्य अन्तर्राष्ट्रिय निकायबाट अमेरिका अलग हुने निर्णय सार्वजनिक गरेका हुन्। ती संस्थाहरूलाई उनले अमेरिकाको हित विरुद्ध भएको आरोप लगाउँदै बाहिरिने घोषणा गरेका हुन्। हवस् त आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।